हेलो एभ्रिवान, आज हामी चाहिँ इरर डिटेक्सन कोडको टपिकमा रहेर प्यारिटी जेनेरेटर र प्यारिटी चेकरको बारेमा केही कुरा डिस्कस गर्न जाँदैछौँ। So what is error detection code? हामीले जब डिजिटल इन्फर्मेसनलाई from source to destination transfer गरिरहेको हुन्छौँ त्यतिखेर वान बिट चाहिँ जिरो हुन पनि सक्छ अथवा जिरो बिट वान हुनु पनि सक्छ। त्यस्तो खाले इररलाई हामी बिट रिभर्सल इरर भनिन्छ र त्यो बिट रिभर्सल इररलाई डिटेक्ट गर्ने कोडलाई के भनिन्छ? इरर डिटेक्सन कोड भनिन्छ। So there are various error detection code, जसमध्ये चाहिँ हामी प्यारिटी जेनेरेटर र चेकरको बारेमा आज डिस्कस गर्दैछौँ। सो प्यारिटी जेनेरेटर भनेको के हो त? So there are two types of parity, even parity र अड प्यारिटी। अब प्यारिटीको बारेमा थाहा छैन भने एक लाइन सुन्नुपर्छ। प्यारिटी भनेको कस्तो हो भन्दाखेरि इभन प्यारिटी यदि तपाईँले काम गर्दै हुनुहुन्छ भने होल म्यासेजलाई चाहिँ नम्बर अफ वानलाई इभन बनाएर पठाउनु पर्यो भने अड प्यारिटी भन्ने कुरा चाहिँ होल म्यासेजलाई नम्बर अफ वानलाई अड बनाएर पठाउनु पर्यो। जस्तो म तपाईँलाई दुईवटा इक्जाम्पल यहाँ देखाइरहेको छु। अड प्यारिटी जेनेरेटरले के गर्छ भन्ने कुरा हेर्दाखेरि 0 0 0 कतिवटा वान छ? जिरोवटा वान छ। अड प्यारिटी जेनेरेटरले त एउटा त वान बनाउनु पर्यो नि त। सो that whole म्यासेजमा कतिवटा वान भयो अब हेर्नुहोस् त, म अहिले अब यसलाई हटाउँछु। होल म्यासेजमा एउटा वान भयो, that is अडवटा वान भयो, मिल्यो। सो त्यस्तै गरी 0 0 1 0 अलरेडी एउटा वान छ भनेपछि यहाँनिर हामीले प्यारिटी बिट के थप्छौँ? 0 0 0 यहाँ अलरेडी वान छ, प्यारिटी बिट 0 थप्छौँ। दुईवटा वान छ, parity bit 1। Whole message हेर्नुहोस् त अब कतिवटा भयो? तिनवटा वान भयो। सिमिलरली हामीले यहाँ 0, यहाँ 1, 1 र यहाँ 0 राख्छौँ। यसरी हामीले प्यारिटी बिट जेनेरेट गर्न सक्छौँ। सो हामीले पो हेरेर म्यासेजलाई हेरेर चाहिँ प्यारिटी बिट निकाल्न सकियो। डिभाइस निड्स लजिक, डिभाइसले चाहिँ डाइरेक्ट गर्न सक्दैन। सो that यसलाई हामीले केम्यापबाट सल्भ गर्ने हो भने हामीले यो डेभलप गर्न सक्छौँ। यसको बारेमा फेरि केम्यापको सल्भ भिडियो हाम्रो अर्को एउटा भिडियोमा बनाउँछौँ हामी, केम्यापलाई कसरी सल्भ गर्ने भनेर। सो यो पी देखेपछि X exclusive or Y exclusive or जेडको whole complement रहेछ हेर्नुहोस् त। So this is the diagram for parity generator. अब प्यारिटी जेनेरेटरले के गर्दो रहेछ हेर्नुहोस् त, ओभरअल म्यासेज टोटल म्यासेजलाई चाहिँ आइदर इभन बनाउँदो रहेछ अर अड बनाउँदो रहेछ। सो यो अड बनाएको यो देखियो भने त्यसै गरी इभन बनाएको पनि हामी यहाँ हेर्न सक्छौँ। 0 0 0 कतिवटा वान छ? जिरोवटा वान छ, which is already even. So हामीले यहाँ केही पनि थप्दैनौँ। एउटा वान छ दुईवटा बनाउँछौँ, एउटा वान छ दुईवटा बनाउँछौँ, दुईवटा छ दुइटै राख्छौँ। सो एउटा छ हामीले यसलाई दुईवटा बनाउँछौँ, दुईवटा छ केही गर्दैनौँ, दुईवटा छ र यहाँ तिनवटा छ चार। जति सक्दो होल यक्स why Z र पी मिलाएर टोटल ओभरअल म्यासेज चाहिँ कि इभनै बनाउनु पर्यो फर इभन प्यारिटी जेनेरेटर। अब यसलाई पनि हामीले केम्यापबाट सल्भ गर्ने भने X exclusive or Y exclusive or Z भनेको चाहिँ प्यारिटी पी हामीले थाहा पाउन सक्छौँ। सो यसलाई हामीले ग्राफमा यसरी देखाउन सक्छौँ। यक्स र वाइलाई एक्सक्लुसिभ यहाँ आयो, अनि फेरि यसलाई एक्सक्लुसिभ गरेपछि पी आयो, यक्स वाइको एक्सक्लुसिभ आयो, अनि त्यो लास्टमा चाहिँ एक्सक्लुसिभ नर गऱ्यो भने यो दुइटाको अर गरेर अनि कम्प्लिमेन्ट गर्छ नि त, because हामीलाई कम्प्लिमेन्ट चाहिएको छ। सो that यसरी हामीले इभन प्यारिटी जेनेरेटर र अड प्यारिटी जेनेरेटर बनाउन सक्छौँ। प्रोसिड्योर हामी एकछिनमा कुरा गर्छौँ है, प्रोसिड्योर एकछिनमा कुरा गर्छौँ। सो प्यारिटी चेकर पनि बुझौँ। What is parity checker? Parity checker भनेको अघि आएको जुन म्यासेज छ फ्रम सोर्स डेस्टिनेसनले रिसिभ गर्दाखेरि चाहिँ यो प्यारिटी हाम्रो सोचेको जस्तो प्यारिटीमा छ कि छैन भनेर चेक गर्नुलाई हामी प्यारिटी चेकर भन्छौँ। जस्तै इभन प्यारिटी चेकरले इभन नम्बर अफ वान छ कि छैन चेक गर्छ भने अड प्यारिटीले अड नम्बर अफ वान छ कि छैन भनेर चेक गर्छ। सो अहिले मैले अड प्यारिटी चाहिँ एक्सप्लेन गर्छु, इभन प्यारिटी तपाईँहरूले आफै गर्नुहोला, गर्न सक्नुहुन्छ। सो अड प्यारिटी हेर्नुहोस् त, 0 0 0 0 कतिवटा वान छ? जिरोवटा। अड प्यारिटीमा जिरोवटा वान आउँछ त? होइन, यो चाहिँ गलत हो, there is error, यो इरर आएको छ, यसको अर्थ हो इरर आएको छ है, इरर छ भनेको यो वान भनेको। त्यसै गरी 0 0 0 1 कतिवटा वान आएको छ? एउटा वान आएको छ, सो इरर छैन। कतिवटा वान आएको छ? एउटा वान आएको छ, इरर छैन। कि कतिवटा वान आएको छ? दुईवटा वान आएको छ, इरर छ, किनभने अड प्यारिटीमा काम गरिरहेको छौँ है। अड प्यारिटी भन्ने बित्तिकै जहिले पनि म्यासेज आउँदा, सोर्सबाट म्यासेज आउँदा अड नम्बर अफ वानमा आउनु पर्यो। कतिवटा वान आएको छ? दुईवटा। कतिवटा वान? एउटा, सो इरर छैन। दुईवटा आएको छ, इरर छ। दुईवटा आएको छ, इरर छ। तिनवटा आएको छ, इरर छैन। एउटा आएको छ, इरर छैन। दुईवटा आएको छ, इरर छ। दुईवटा आएको छ, इरर छ। तिनवटा आएको छ, इरर छैन। दुईवटा आएको छ, इरर छ। तिनवटा इरर छैन। तिनवटा इरर छैन। चारवटै आएको छ, इरर छ। So this is the error detection code.
अब यसलाई पनि हामीले सल्भ गर्ने भने P exclusive or X exclusive or Y exclusive or जेडको complement हुन्छ। सो मैले यहाँ दुईवटा डिफ्रेन्ट कलरले तपाईँहरूलाई बुझाउनुको लागि गराइरहेको छु। सो पी भनेको चाहिँ हेर्नुहोस् त यो प्यारिटी जेनेरेटर हो। पीलाई फेरि यक्ससँग एक्सक्लुसिभ अर गर्ने, यहाँबाट P exclusive or X आउँछ, त्यसै गरी यहाँ why exclusive or Z आउँछ र यसले के दिन्छ, P exclusive or X exclusive or Y exclusive or जेडको नर हो नि त, कम्प्लिमेन्ट दिन्छ। सो हामीलाई चाहिएको पनि यही हो। यसरी हामीले के गर्न सक्छौँ, प्यारिटीलाई प्यारिटी चेकर गर्न सक्छौँ। सो प्यारिटी चेकरले के पत्ता लगाउँदो रहेछ, इरर छ कि छैन भनेर पत्ता लगाउँछ। प्यारिटी जेनेरेटरले के गर्दो रहेछ, प्यारिटीलाई जेनेरेट गरेर आइदर इभन प्यारिटी र अड प्यारिटी जेनेरेट गरेर पठाउँछ। अब हामी प्यारिटी जेनेरेटर र प्यारिटी चेकरको कम्प्लिट एउटा प्रोसेस हेर्छौँ है त। सोर्स एउटा हुन्छ र डेस्टिनेसन एउटा हुन्छ र सोर्सबाट म्यासेज जहिले पनि प्यारिटी जेनेरेटरले जेनेरेट गर्छ। मानौ इभनमा काम गरेको छ, सो 1010 भन्ने म्यासेज छ भने प्यारिटी जेनेरेटरले के बनाउँछ, जिरो बनाउँछ। सिन्स नम्बर अफ वानलाई इभन बनाउनु पर्ने हुन्छ, 1010 दुईवटा वान भएपछि इभनै भइहाल्यो। सो म्यासेज आयो 10100 भने अब यहाँनिर के हुन्छ भने 1010 म्यासेज आयो भने के हुन्छ भन्दाखेरि 10100 यसले के बुझ्छ भन्दाखेरि नम्बर अफ वान कतिवटा छ, दुईवटा छ, दुईवटा भनेको इभन हो। So that this message is right, यो करेक्ट म्यासेज हो भने प्यारिटी बिटलाई हटाउँछ, बाँकी रहेको इन्फर्मेसनलाई फ्लो गरिदिन्छ। अब यही म्यासेज पठाउँदाखेरि मानव इरर आयो 1011 र 10110 आयो, ल 10110 आयो भने के हुन्छ हेर्नुहोस् त, डेस्टिनेसनमा हेर्छ के हुन्छ, सिन्स सोर्स र डेस्टिनेसन दुइटैले इभनमा काम गरिरहेछ, नम्बर अफ वान आएको छ तिनवटा, सो डेस्टिनेसनले इजिली पत्ता लगाउन सक्छ कि यो इरर हो, सो that यो म्यासेजलाई फ्लो गर्दैन। अब यहाँनिरसम्म के छ भने इजिली सोर्स र डेस्टिनेसनले के गर्छ, राइट म्यासेजलाई ट्रान्सफर गर्छ, गलत म्यासेजलाई चाहिँ के गर्छ, रोक्छ। तर यहाँनिर एउटा यसको डिमेरिट छ। डिमेरिट्स के छ भने what if अब म्यासेज आयो कस्तो भन्दा 10010, यो म्यासेज फ्लो भएर डेस्टिनेसनमा आयो भने नम्बर अफ वान हेर्छ डेस्टिनेसनले, so there is only two number of one, so यो प्यारिटी बिटलाई हटाइदिन्छ र म्यासेजलाई फ्लो गरिदिन्छ, जुन चाहिँ रङ हो। हेर्नुहोस् त 1010 भन्ने म्यासेज जानुपर्ने ठाउँमा 1001 भन्ने म्यासेज गएको छ र यसलाई पनि यसले राइट भनेको छ। यसको अर्थ हो यदि नम्बर अफ बिट इरर चाहिँ दुईवटा, चारवटा, छवटा, आठवटा, दसवटा, बाह्रवटा, that is even number of इररको लागि चाहिँ इभन प्यारिटी जेनेरेटर चेकर होस् अथवा अड प्यारिटी चेकर होस्, यसले इररलाई डिटेक्ट गर्न सक्दैन। यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो। फेरि एकचोटि भन्दैछु म, यदि नम्बर अफ बिट इरर दुईवटा, चारवटा, छवटा, that means even छ भने इभन नम्बर अफ इररलाई इभन प्यारिटी चेकर र अड प्यारिटी चेकर कुनैले पनि डिटेक्ट गर्न सक्दैन। यो अडमा पनि त्यही केस हो, यसरी नै गर्न सकिन्छ। अड नम्बर अफ वानको लागि पनि सोर्सबाट 1010 भन्ने म्यासेज भयो भने प्यारिटी वान पठाउँछ, 10101 आयो भने यसले प्यारिटी बिटलाई हटाउँछ, म्यासेज फ्लो गरिदिन्छ। 10101मा 10111 आयो भने नम्बर अफ वान कतिवटा भयो, चारवटा भयो, सो that यसले रङ इन्फर्मेसन भन्ने थाहा पाउँछ। तर 10001 1 भयो भने चाहिँ हेर्नुहोस् त नम्बर अफ वान अड छ तर म्यासेज हुनुपर्ने 1010, म्यासेज आइदियो 1001। सो यो चाहिँ यसको के हुन्छ, डिमेरिट्स हो। यो चाहिँ राइट म्यासेज भनेर पठाइदिन्छ, यसको demerits. That means either it is even parity generator checker or it is odd parity generator checker, यसले इभन नम्बर अफ इररलाई चाहिँ डिटेक्ट गर्न सक्दैन। सो यो चाहिँ प्रोसिड्युर थियो प्यारिटी जेनेरेटर चेकरको।